धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको बारे निर्णय गर्न बसेको संसदीय सुनुवाई विशेष समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा सत्तापक्ष र विपक्षी सांसदहरूको राय बाझिएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। समितिको बैठक बुधबार दिउँसो 3:30 बजेसम्मका लागि सारिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। बैठकमा नेकपाका सांसदहरूले जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने अडान राखेका थिए भने प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले अनुमोदन गर्नुपर्ने बताएपछि मत विभाजनको स्थितिमा जानु उपयुक्त नहुने भन्दै बैठक सार्न दुवै पक्ष सहमत भएको बताइएको छ। जोशीको प्रमाणपत्र र फैसलाहरू विवादमा परेको र समितिमा न्यायालयलाई कसरी अघि बढाउने भन्ने स्पष्ट योजना समेत पेश गर्न नसकेको भन्दै नेकपाका सांसदहरू असन्तुष्ट छन्। समिति सभापति कर्णले समिति बैठकमा विषयवस्तुमा गहन छलफल भए पनि निर्क्यौलमा नपुगेका कारण बैठक सारिएको बताउनुभयो।
आज समितिको बैठक नै बस्दैन भन्ने पनि समाचार गरिराख्नु भएको थियो, तर वास्तवमा यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ।
बैठक निचोड नपुग्नु कारण चाहिँ के आयो?
कारण हामीले निष्कर्षमा पुग्छौँ, त्यो बेला बताउँछौँ।
बिहिबारे सुनुवाई प्रक्रिया सकिएको भए पनि समितिले अनुमोदन गर्ने नगर्ने विषय निरूपण हुन नसकेपछि बैठक आइतबारसम्मका लागि स्थगित गरिएको थियो। 4 महिनादेखि सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश रहनुभएका जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद देखिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।